फेरिए प्रवृत्ति उही भयो क्या अहिलेको अन्तरिम सरकार। त्यस भए कारणले गर्दा जुन प्रकारको शहीदहरूको सपना अधुरो र अपुरो भयो क्या, जुन प्रकारको शहीदहरूले एउटा बलिदान दिए आमूल परिवर्तनको लागि, पूर्व मेचीदेखि पश्चिम महाकालीको एउटा अवस्था र व्यवस्था परिवर्तनको लागि जुन प्रकारको बलिदान दिए, अहिलेको यो अन्तरिम सरकारले जुन प्रकारको आफ्नो मनपरी तन्त्र चलाइरहेको छ अनि नयाँ बोतलमा उही पुरानै रक्सी भयो क्या, अवस्था त्यही देखियो।
Who is Miraj Singh होइन, who is Raksha Bam र who is Sudan Gurung होइन। अनि तपाईँ मेरो प्रोफाइल चेक गर्नु, who is Yadav Singh. हामी 10 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको छौँ, 10 वर्षदेखि पीडितका लागि लडिरहेको छौँ। आज तपाईँ हेर्न सक्नुहुन्छ घाइते सडकमै हुनुहुन्छ होइन, शहीद परिवार सडकमै हुनुहुन्छ होइन, जेन्जीलाई माया गर्ने जेन्जी आन्दोलनमा अग्रपन्थीमा होमिनुभएका साथीहरू सडकमै हुनुहुन्छ।
जुन प्रकारको जेन्जीहरूलाई, निर्दोष जेन्जीहरूलाई अहिले समातिएको छ काठमाडौँको गल्ली गल्ली चोक चोकमा, जुन हत्याराहरू, जुन लुटेराहरू, जुन प्रकारको आगजनी विध्वंस मचानेहरू अहिले छाती फुलाएर हिँडिरहेका छन्, अहिलेको गृहमन्त्रीले गर्न सकेको छैन। यो एउटा विद्रोहको जगबाट बनेको सरकार हो। जुन प्रकारको हिजोको दिनमा शासकहरूलाई हामीले 24 घन्टामा सत्ताच्युत गरिदियौँ, यदि यो सरकारले, अन्तरिम सरकारले गर्न सक्दैन भने यो सरकारलाई पनि हामी 12 घन्टामा सत्ताच्युत गर्न सक्छौँ। त्यो जेन्जीहरूमा आँट र हिम्मत छ।
सरकारले काम गरिरहेको छैन, तर हामीले चाहिँ काम गरिरहेको छौँ त, सरकारलाई काम गर्न दिइरहेको छौँ त। 50वटा होस् या 100वटा जेन्जीको प्रतिनिधि होस्, एक ठाउँमा एउटा रुममा आएर बसेर एउटा ज्ञापन पत्र बुझाएर 50वटा लयर्सहरू लिएर एक ठाउँ जान सक्दैन।
महेश बस्नेत भनेको उहाँहरू भनेको एउटा गुन्डुमा बसेर गुन्डाहरूलाई परिचालन गरेर जुन प्रकारको गुन्डाहरूलाई पैसाले किनेर हुन्छ कि मासु भात खुवाएर हुन्छ कि बाइकमा पेट्रोल हालिदिएर हुन्छ कि एक प्रकारको उहाँहरूले मास देखाइराख्नु भएको छ। एउटा देशलाई कसरी हुन्छ अशान्तितिर भाटभैलोतिर लैजानुको लागि एउटा उहाँहरूको एउटा षड्यन्त्र भइरहेको छ, रवैया चलिरहेको, त्यसको विरुद्धमा जेन्जीहरू अब कतिजनाले बलिदान दिनुपर्छ, कतिजना घाइते हुनुपर्छ, जेन्जीहरू पनि तयार छ।
जेन्जी भाइ बहिनीहरूलाई अनावश्यक चाहिँ हिरासतमा लिने, गिरफ्तार गर्ने, पक्राउ गर्ने, जेजेटी शैली गर्ने काम तुरुन्तै रोक्नु पर्दछ। र कुनै पनि चैत्र 23 गते र 24 गते कुनै पनि घटना जेन्जीले घटाएको होइन, एमाले काङ्ग्रेस माओवादीले घटाएको हो। हामीले प्रुभ गर्न चाहन्छौँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ काङ्ग्रेस र एमाले माओवादीका भ्रष्ट तस्कर कार्यकर्ताहरू गएर चाहिँ विभिन्न चाहिँ आफ्ना सबुत प्रमाणहरू नष्ट गरे। सिंहदरबार, उच्च अदालत, सर्वोच्च अदालतका इम्पोर्टेन्ट महत्त्वपूर्ण फाइलहरू, यिनीहरूका फाइलहरू चाहिँ आफै यिनीहरूले ध्वस्त गरे।
हजुर, शुभ नाम?
मेरो जनक परियार, म जेन्जी युनाइटेडको संयोजक।
जेन्जी युनाइटेडको संयोजक, यो पनि छुट्टै हो फेरि जेन्जीको।
हजुर, एकदमै हामी त पहिले डे वानदेखि लागिरहेको छौँ। हामी अहिले विशेष तरिकाले अब विभिन्न समूहहरूसँग हामी जो सहकार्य छलफलमै छौँ अहिले एकदमै।
तपाईँ आन्दोलनमै भेट्नुभयो 23-24
डे वान 23 र 24 गते हामी गएको, हाम्रो साथीहरू केही गति शहीद पनि भए, केही गति घाइते पनि भइरहेका छन्। त्यस भए कारणले गर्दा हामी डे वानदेखि लागिरहेका छौँ। रेल जेन्जी हामी नै हो।
रियल जेन्जी तपाईँहरू हो।
हजुर, हाम्रो समूह।
तपाईँ कति वर्ष जेन्जी?
हजुर,
तपाईँ कति वर्ष जेन्जी?
म अहिले झन्डै 27 वर्ष भएँ, अनि त्यस पछाडि 28 वर्षदेखि 13 वर्ष बिचकोलाई जेन्जी भन्छ होइन, उमेर समूह, त्योभित्र हामी पर्छौँ।
हजुर हजुर हजुर। अब के छ त हालसम्म सरकारले कसरी हेरिरहेको छ तपाईँलाई, के भन्नुहुन्छ? अब बारम्बार वार्ताहरू पनि भइरहेको छ, जेन्जी पनि 22-23वटा भइसक्नु भएको छ।
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। अहिले जेन्जीहरूको विभिन्न समूहहरू छ र त्यस पछाडि अहिलेको यो अन्तरिम सरकार एउटा विद्रोहको जगबाट बनेको सरकार हो, जुन एउटा आन्दोलनको जगबाट बनेको सरकारको एउटा रवैया जुन प्रकारको नातावाद, कृपावाद, परिवारवाद भयो, पात्र फेरिए प्रवृत्ति उही भयो क्या अहिलेको अन्तरिम सरकार। त्यस भए कारणले गर्दा जुन प्रकारको शहीदहरूको सपना अधुरो र अपुरो भयो क्या, जुन प्रकारको शहीदहरूले एउटा बलिदान दिए आमूल परिवर्तनको लागि, पूर्व मेचीदेखि पश्चिम महाकालीको एउटा अवस्था र व्यवस्था परिवर्तनको लागि जुन प्रकारको बलिदान दिए, अहिलेको यो अन्तरिम सरकारले जुन प्रकारको आफ्नो मनपरी तन्त्र चलाइरहेको छ अनि नयाँ बोतलमा उही पुरानै रक्सी भयो क्या, अवस्था त्यही देखियो। प्रश्न छैन, कुनै पनि जेन्जीहरूको माग कुनै पनि सम्बोधन गरेको छैन।
मतलब सम्बोधन गरेन जेन्जीकोमा सरकारले?
अहिलेको सरकारले माखो मार्न सकेको छैन। अहिलेको यो गृहमन्त्री ओम प्रकाश राईले हत्याराहरू, लुटेराहरू काठमाडौँको गल्ली गल्ली चोक चोकमा खुलेआम तरिकाले हिँडिरहेका छन्। अब हामी कसरी हुन्छ अहिले निर्दोष जेन्जीहरूलाई तपाईँको लगभग झन्डै 400देखि 500 जेन्जीहरूलाई गिरफ्तार गरिसक्यो, 141 जनालाई मुद्दा दर्ता गरिसक्यो। भनेपछि हामी एउटा परिवर्तनको लागि दौडिएको मान्छे हामी नै अब जेल जानुपर्ने अवस्था देखियो क्या सर।
तपाईँहरूले त सर्वोच्च जलाउनु भयो, जिल्ला जलाउनु भयो भन्ने कसुरमा त समातिरहेको छ, तपाईँमाथि अनुसन्धान भएकै त्यही हो होइन?
होइन, यता सुन, होइन,
तपाईँहरूले चौकी जलाउनु पर्ने त्यो जलाउनु भयो, तपाईँहरूले जलाउनु पर्ने हो कि होइन?
त्यो बिल्कुलै जेन्जीले चलाएको होइन। अहिले यो राज्यको संरचना जेन्जीले चलाएको होइनन् बिल्कुलै। जेन्जीले 23 गते एउटा शान्तिपूर्ण तरिकाले गएका हुन्। जेन्जीहरूको माग इमिडिएटली दुईवटा थिए, भ्रष्टाचारलाई कुशासनलाई निम्त्याउनु पार्ने, सामाजिक सञ्जाल बन्द गरेको थियो ओपन गर्नको लागि अबोध बालबालिका गए। जुन प्रकारको 24 गतेको एउटा घुसपैठ भयो, त्यहाँ विध्वंस मचानी भनेको अन्य तत्त्वहरूले नै एउटा भौतिक संरचना आगजनी गरेको, तोडफोड गरेको, लुटपाट गरेको हुन्। जेन्जी क्रान्तिकारी हुन्, आतङ्ककारी होइनन्, बिल्कुलै
यदि जेन्जीले गलत गरेको भए कारबाही हुनुपर्ने कि नपर्ने?
होइन। जेन्जीले गलत गरेको छैनन्, बिल्कुलै गरेको छैनन्। यो भित्र घुसपैठ भएको छ। जेन्जीले यो चाहेको थिए यो देशमा भ्रष्टाचारलाई, कुशासनलाई निम्त्यान पार्नको लागि, सुशासनयुक्त देश बनाउनुको लागि, विधिको शासन बनाउनुको लागि जुन प्रकारको एउटा लागिरहेका थिए, यो देशलाई एउटा मूल मन्त्र भनेको विधिको शासन हो। यहाँ संविधान र कानुनभन्दा कोही पनि माथि छैन। त्यो विध्वंस मचानी, आगजनी गर्ने, लुटपाट गर्ने जुन प्रकारको तत्त्वहरू आए त्यो तत्त्वहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हाम्रो माग पनि त्यही हो।
तपाईँहरूलाई एमाले डिफेन्स गरिरहेको छ नि अहिले, देख्नुभयो नि जेन्जीलाई महेश बस्नेतले त विशेष गरी तपाईँलाई माथि त बारम्बार खनिरहनु भएको छ।
हजुर, होइन, महेश बस्नेत भनेको उहाँहरू भनेको एउटा गुन्डुमा बसेर गुन्डाहरूलाई परिचालन गरेर जुन प्रकारको गुन्डाहरूलाई पैसाले किनेर हुन्छ कि मासु भात खुवाएर हुन्छ कि बाइकमा पेट्रोल हालिदिएर हुन्छ कि एक प्रकारको उहाँहरूले मास देखाइराख्नु भएको छ। एउटा देशलाई कसरी हुन्छ अशान्तितिर भाटभैलोतिर लैजानुको लागि एउटा उहाँहरूको एउटा षड्यन्त्र भइरहेको छ, रवैया चलिरहेको, त्यसको विरुद्धमा जेन्जीहरू अब कतिजनाले बलिदान दिनुपर्छ, कतिजना घाइते हुनुपर्छ, जेन्जीहरू पनि तयार छ।
होइन, अबको निर्वाचन पश्चात त केपी शर्मा ओली प्रधानमन्त्री बन्ने लगभग सम्भावना पनि भइरहेको छ नि त।
होइन, जेन्जीहरूको माग भनेको यो चुनाव बनाउनुको लागि माग होइन त। जेन्जीहरूले बलिदान दिएको जुन जेन्जीहरूको रगतहरू लतपतिको छ, रगतहरू सेलाएको छैन, के चुनाव बनाउनुको लागि हो त? बिल्कुलै होइन। यो देशमा भ्रष्टाचारहरूलाई जुन 3500 वर्षसम्म देशलाई कङ्गाल बनाएको अकुत प्रकारको सम्पत्ति तपाईँको एउटा देशलाई कङ्गाल बनाएर एउटा त्यसरी एउटा रवैया चलाएको थियो, तिनीहरूको शक्तिशाली आयोग बनाएर तिनीहरू अकुत सम्पत्तिलाई जफत गरेर राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनु, त्यो अहिलेको गृहमन्त्रीले केही पनि गर्न सकेन। निर्दोष जेन्जीहरूलाई समातेको छ। यसको विरुद्धमा हामी घोर विरोध गर्न चाहन्छौँ, घोर भर्सना गर्न चाहन्छु। जेन्जीहरू सबै हामी एक ठाउँमा छौँ। काठमाडौँ मात्र जेन्जी छैन, पूर्व मेचीदेखि पश्चिम महाकालीका जेन्जीहरू जागेर सफलता भएको आन्दोलन हो।
मन्त्रालयसँग तपाईँहरूको कुराकानी भएको छैन गृहसँग भने पछिल्लो पटक त देख्नु भने तपाईँले पनि भन्नुभयो जेन्जीहरूलाई समात्दै मुद्दा चलाउँदै गरिरहेको छ, यो विषयमा जेन्जीहरूले वार्ता गरेका छैनन्,
हजुर, जेन्जीहरूले वार्ता गरिरहेका छन्। हाम्रो मागहरू अहिले बिल्कुलै केही पनि पुरा भएको छैन। जुन प्रकारको जेन्जीहरूलाई, निर्दोष जेन्जीहरूलाई अहिले समातिएको छ काठमाडौँको गल्ली गल्ली चोक चोकमा, जुन हत्याराहरू, जुन लुटेराहरू, जुन प्रकारको आगजनी विध्वंस मचानीहरू अहिले छाती फुलाएर हिँडिरहेका छन्, अहिलेको गृहमन्त्रीले गर्न सकेको छैन। यो एउटा विद्रोहको जगबाट बनेको सरकार हो। जुन प्रकारको हिजोको दिनमा शासकहरूलाई हामीले 24 घन्टामा सत्ताच्युत गरिदियौँ, यदि यो सरकारले, अन्तरिम सरकारले गर्न सक्दैन भने यो सरकारलाई पनि हामी 12 घन्टामा सत्ताच्युत गर्न सक्छौँ। त्यो जेन्जीहरूमा आँट र हिम्मत छ त, एकदमै छ।
त्यो हिम्मत राख्नुहुन्छ तपाईँहरू?
क्रान्ति जारी छ, क्रान्ति सिद्धिएको छैन,
चुनावी सरकार, अन्तरिम सरकार सहयोग गर्नुपर्ने तपाईँहरूले।
हो। त्यस भएको कारणले गर्दा अहिलेको खाली चुनावले चुनाव चुनाव मात्रै भनेको छ। चुनाव बनाउने भए त केपी ओलीले पनि 84 मजाले बनाउनुहुन्थ्यो नि चुनाव, त्यसमा त कुनै दुई मत छैन। त्यस भएको कारणले गर्दा जेन्जीहरूको माग पुरा हुनु पर्यो। जुन प्रकारको क्षेत्रजना हाम्रो जेन्जी युवाहरूले त देशको लागि, परिवर्तनको लागि जुन आहुति दिनुभयो, बलिदान दिनुभयो, त्यसको हामी सपना पुरा गर्नेछौँ, हामी लागिरहेका छौँ सर।
हस्, thank you so much.
हस्, धन्यवाद सर।
घाइते भनेको छ, सेम्पथी देखाए जस्तो मात्रै हो क्या, शहीदको फ्यामिली भनेको छ, सेम्पथी देखाए जस्तो मात्रै हो क्या। साँच्चीकै घाइतेको पीडा बुझ्ने थियो भने हामी 5 गतेदेखि आज 12 गते भयो, 8औं दिनसम्म यहाँनिर आएर हात काटेको घाइते छन् हामीसँग, खुट्टा काटेको, मेरो आफ्नै टाउको फुटेको। अब आफै बुझ्नुहोस्, तपाईँहरू घाइतेको माग पुरा गर्नु पर्यो, शहीदको माग पुरा गर्नु पर्यो भन्नुहुन्छ, तर च्याउसरी उमारेर हुन्छ नि ज्ञापन पत्र बनाउनुहुन्छ। अब एउटा सुदनको टिम अर्को रे, मिराजको टिम अर्को रे, रक्षाको टिम अर्को रे, जेन्जी कतिवटा जेन्जी रे, राष्ट्रिय जेन्जी रे, जेन्जी नेपाल रे, जेन्जी फर के रे नेपाल रे। अब जेन्जी हुँदा हुँदा जेन्जी 2.0 हाम्रै साथीहरू हुनुहुन्छ। अब यो कुरा अलिक तितो लाग्छ, सरी होइन, मैले जे बोलिरहेको छु तर यो सत्य हो। सबैको माग भनेको एउटै एउटै छ क्या, 23 र 24 गतेको घटनालाई एउटा हुन्छ नि प्रत्यक्ष छानबिन गर्ने र कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने। अनि अर्को मेन माग भनेको 23 र 24 गते भएको आन्दोलनलाई वैधानिकता दिने, राष्ट्रियकरण गर्ने। यही मागहरू सुशासनको माग छ, धेरै भए वैदेशिक हस्तक्षेप माग छ। यही एउटा माग होइन, यही एउटा मागलाई तिमीहरू एक ठाउँ आएर बस्न सक्दैनौ, तिमीहरू आएर बस्न सक्दैनौ भने घाइते र शहीदको संस्था पनि छ, we are घाइते जेन्जी, घाइते जेन्जी नेपाल, अनि संस्था हाम्रो शहीदको संस्था छ। संस्थासँग आएर कुरा गरेर एउटै माग, एउटै ज्ञापन पत्र, एउटै लगभग 5-10 बुँदे मागमा सबै ओटिन्छ भने सबैजना एक ठाउँमा आएर बसेर तिमीहरू माग पत्र बुझाउन सक्दैनौ प्रधानमन्त्रीलाई। यहाँनिर आएर के भन्छ अरे, प्रधान प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ। ल सरकारले राम्रो तरिकाले गइरहेको छैन, सरकारले काम गरिरहेको छैन, तर हामीले चाहिँ काम गरिरहेको छौँ त, सरकारलाई काम गर्न दिइरहेको छौँ त। 50वटा होस् या 100वटा जेन्जीको प्रतिनिधि होस्, एक ठाउँमा एउटा रुममा आएर बसेर एउटा ज्ञापन पत्र बुझाएर 50वटा लयर्सहरू लिएर एक ठाउँ जान सक्दैन। ल यो भएन भने पनि अर्को भनेको हाम्रो 77 जिल्ला छ, 75 77 जिल्ला छ अहिले प्रदेश सरकार बनेपछि। 77 जिल्लाको एक एक हजार मान्छे प्रतिनिधि, 77 जिल्लाकै प्रतिनिधि जानाले एक एक हजार मान्छे, सोच्नुहोस् 77,000 मान्छे काठमाडौँमा आयो भने तपाईँहरू यो नाना थरी भाषण दिनु पर्दैन, नाना थरी गाली गर्नु पर्दैन, मिडियाबाजी गर्नै पर्दैन। 77 जिल्लैवटाबाट 77,000, ल 77,000 नआउलाले 500ले पनि 35,000, लगभग 35,000 मान्छे सिंहदरबारको गेटमा अथवा बालुवाटारको गेटमा अथवा माइतीघर मण्डलामै आएर बसोस् त, बसोस् मात्रै त, सरकार ढलेन रहेछ भने भन्नु होला। र अर्को कुरा म यो भन्न चाहन्छु, जेन्जी 2.0लाई भन्न चाहन्छु र अरू सम्पूर्ण जेन्जीका प्रतिनिधि र टोलीहरूलाई भन्न चाहन्छु, 5 गते हामीले 2 महिनाभन्दा अगाडि पनि घाइते टोलीले बेडबाट उठेपछि 9 दिन उठेपछि हामीले ज्ञापन पत्र बुझाएको थियौँ, त्यो पनि सम्बोधन गरेन सुशील कार्कीको सरकारले, हाम्रो सरकारले। र फागुन 1 महिना अगाडि फागुन 4 गते गृहमन्त्री र 5 गते प्रधानमन्त्रीको क्याबिनेट र प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र 5 बुँदे माग बुझाउँदाखेरि उहाँले के भन्नुभयो थाहा छ? तिमीहरूको माग पुरा गर्न सक्दिनौँ, त्यसको लागि तपाईँहरू राष्ट्रपति अथवा सेनासँग छलफल गर्नुपर्छ। होइन, हाम्रो प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्दैन भने कसले गर्छ? ल ठिक छ, तिमीहरूले पुरा गर्न सक्दैनौ, हाम्रो माग पुरा हुँदैन, संविधान संशोधनको माग पुरा हुँदैन, तिमीहरू आइएनजिओमा बनेको डिजाइनमा बनेको हामीले स्मेल भयो, ल हामी यो कुरा गर्दैनौँ भन्दा 6 बुँदे माग अहिले लिएर हामी फाइनल जोडी अस्ति 5 गते मङ्सिर 5 गतेदेखि आज 12 गते 8औं दिनसम्म पनि तिमीहरू प्रतिनिधि भनेका टोलीहरू कहाँ छौ? कहाँ छौ तिमीहरू? हामी अहिले पनि यहीँ छौँ, माइती घरमा छौँ। 19 गते हाम्रो अल्टिमेटम सकिन्छ, त्यस पछाडि हामी हाम्रो विकल्पको बाटोमा लाग्नुपर्छ। विकल्पको बाटो त्यो मिराजले भनिरहेको, सुधारले भनिरहेको र तपाईँहरूले भनिरहेको आन्दोलन हुन सक्छ। शान्तिपूर्ण आन्दोलनको लागि नि हामी पछि पर्दैनौँ, शहीदको फ्यामिली, मर्टेसको फ्यामिली पछि पर्दैन। तपाईँहरू हामीलाई फ्रन्ट लाइनमा राखेर आउनुहोस् र अहिले नै तपाईँहरूको कार्यक्रम सक्न भित्रै जेन्जी 2.0 हो। तपाईँहरू यहाँनिर धरना बस्न सक्नु हुँदैन भने तपाईँहरू घाइते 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 भनेर चाहिँ विद्युत आउने काम नगर्नुहोस्। अहिले नै यहाँ हामी बसिरहेको छौँ घाइतेहरू, हाम्रो ब्यानर लिएर हामी संस्थाको मान्छे पनि बसिरहेको छौँ। सम्पूर्ण घाइतेहरू र सम्पूर्ण नेपालीलाई आह्वान गर्छौँ, आज 12 गते 8औं दिन तपाईँहरू पनि आउनुहोस् र साथ दिनुहोस् अहिले नै, राइट now.
तपाईँ त माइती घरमा धेरै दिन बस्नु भएको थियो अनसन है, अनसन तोड्नुभयो,
हजुर हजुर, अनसन तोडियो छ 10औं दिनमा।
अहिले स्वास्थ्य के छ?
स्वास्थ्य अवस्था अलिक ठिक भएर चाहिँ आज यहाँ एउटा जेन्जी 2.0 को चाहिँ एउटा कार्यक्रम थियो, सरकारलाई चाहिँ ध्यान आकर्षण ज्ञापन पत्र।
तपाईँ जेन्जीको माग लिएर यहाँ अनसन बसिरहनु भएको थियो, के सम्झौतामा अनसन तोड्नुभयो?
हजुर हजुर, सम्झौता त हामीले त माग सम्बोधनै गराउनुपर्छ भन्ने कुरा हो होइन, तर तत्काल चाहिँ अहिले माग सम्बोधन गर्न नसकिने र सरकार चाहिँ तपाईँको मागप्रति चाहिँ एकबद्धता गर्छ, सरकार चाहिँ प्रतिबद्धता छ, तपाईँको कुराहरू म्यान्डेटमा पनि समावेश छन् होइन। त्यसैले चाहिँ तपाईँले चाहिँ अहिले उठिदिनु पऱ्यो भनेर चाहिँ उहाँहरूले पटक पटक गृहमन्त्रीज्यूले आग्रह गर्नुभयो सडकमै आएर होइन, स्वास्थ्य मन्त्रीज्यू सडकमै आएर आग्रह गर्नुभयो, प्रधानमन्त्रीज्यूसँग हामीले वार्ता टोली नै पठायौँ। उहाँहरूको अनुरोधमा चाहिँ मैले के भने चाहिँ मलाई चाहिँ तपाईँहरूको मौखिक भन्दा पनि लिखित जवाब चाहिन्छ भनेर मेरो अडान थियो। त्यो अडानले चाहिँ उहाँहरूले चाहिँ लिखित प्रतिबद्धता गरेको भएर गृह मन्त्रालयको अनुरोधमा र देशको परम अवस्थालाई परिस्थितिलाई मध्यनजर गरेर चाहिँ म उठेको थिएँ, अनसन तोडेको थिएँ।
पछिल्लो पटक जेन्जीहरूलाई त पक्राउ गर्ने सिलसिला पनि जारी छ। तपाईँहरू सिंहदरबार अगाडि गएर अभद्र व्यवहार पनि गरिदिनु भयो अरे नि त।
होइन, हामी चाहिँ 23 गते चाहिँ हामी चाहिँ सिंहदरबार अगाडि गएको थिएनौँ, सांसद भवन अगाडि गएको थियौँ। म सांसद भवन अगाडि गएकोबाट सुरु गर्छु। एउटा जेन्जी विद्रोहको रूपमा मेरो फोटो पनि तपाईँले देख्नु भएको थियो, भाइरल भएको थियो सांसद भवन गेटमाथिको। त्यसैले चाहिँ हाम्रो 23 गतेको आन्दोलन चाहिँ शान्तिपूर्व नै थियो होइन। जब चाहिँ हाम्रो सरकारले हाम्रा भाइ बहिनीहरूमाथि दमन गर्यो, हाम्रा साथीहरूमाथि दमन गर्यो होइन, मैसँग भएको भाइलाई पनि गोली लाग्यो। त्यसपछि चाहिँ हामी पनि अलिकति उग्र भन्दा पनि सरकारको विरोध गऱ्यौँ, हामीले राजीनामा माग्यौँ, देशमा हामीलाई सुशासन चाहिन्छ भन्यौँ, भ्रष्टाचारी सरकार मुर्दाबाद भन्यौँ होइन। 23 गते हाम्रो भाइ बहिनीहरू मारिनु भयो, जुन जेन्जी आन्दोलन सुरु भएको थियो होइन, तपाईँको एन्टी करप्सनको लागि जेन्जी आन्दोलन सुरु भएको थियो होइन, सुशासनको लागि जेन्जी आन्दोलन सुरु भएको थियो।
हजुर,
जब हाम्रा स्कुले विद्यार्थीहरू मारिनु भयो त्यसपछि चाहिँ हामीले चाहिँ पहिलो दिनको आन्दोलनमा चाहिँ अलि उग्र भएको थिएन, तर दोस्रो दिनको आन्दोलन चाहिँ त्यसको जुन इफेक्ट हो क्या, जुन 23 गतेको आन्दोलनमा विद्यार्थीहरू मारिनु भएको थियो त्यसको चाहिँ विद्रोह हो कि। पहिलो दिनको आन्दोलन जेन्जी आन्दोलन र दोस्रो दिनको आन्दोलन चाहिँ जनआन्दोलन थियो।
अब त्यति बेला त थियो नै, अहिले पनि तपाईँहरू जस्तो अस्ति मात्रै मिराज ढुङ्गाना हेर्नुहोस् त, अगाडिपट्टि आएर नाराबाजी दुनियाँ गर्नुभयो, फेरि बालुवाटारमा त्यस्तै गरिदिनु भयो। तपाईँहरू जेन्जी माथि नै विश्वास गर्ने कुनै ठाउँ तपाईँहरूले राखिदिनु भएन भन्ने चाहिँ बहस चलेको हो।
ठिक छ, तपाईँको कुरा म तपाईँको कुरामा समर्थन नै गर्छु होइन, तर वास्तवमा हामीले चाहिँ के गरिरहेको छौँ भने चाहिँ जेन्जी अगुवा भनेर हामी नाम लिँदै गर्दा वास्तविक जेन्जीहरू तपाईँहरूको उहाँहरूको प्रोफाइल चेक गर्नुहोस्, who is Miraj Singh होइन, who is Rakshabam र who is Sudan Gurung होइन। अनि तपाईँ मेरो प्रोफाइल चेक गर्नु, who is Yadav Singh. हामी 10 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको छौँ, 10 वर्षदेखि पीडितका लागि लडिरहेको छौँ। आज तपाईँ हेर्न सक्नुहुन्छ घाइते सडकमै हुनुहुन्छ होइन, शहीद परिवार सडकमै हुनुहुन्छ होइन, जेन्जीलाई माया गर्ने जेन्जी आन्दोलनमा अग्रपन्थीमा होमिनुभएका साथीहरू सडकमै हुनुहुन्छ। तर हामीले उहाँहरूलाई हाई प्रोफाइलको नाम दिँदै गर्दा उहाँहरूले जुन व्यवहार गरिराख्नु भएको छ, उहाँहरूले गरेको व्यवहारप्रति अहिले जनता पुरै आक्रोशमा हुनुहुन्छ। उहाँहरू ठुलो स्वरले बोलिराख्नु भएको छ, प्रधानमन्त्रीको राजीनामा मागिराख्नु भएको छ, गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको छ नि त। यो देशमा ठुलो स्वरले बोल्न त सबैलाई आउँछ, तर हामी अहिले देशको अहिले परिस्थितिलाई मध्यनजर गरेर यदि हामीले सरकार ढाल्ने नै हो भने चाहिँ सरकार उहाँहरूले नै बनाउनु भएको सरकार हो नि त। हिजोको दिनमा त उहाँहरू जेन्जी भनेर होइन सैनिक अड्डामा गएर उहाँले वार्ता गरेर बनाएको सडक हो, सरकार हो नि त। आज उहाँहरू त्यही सरकार ढाल्न खोजिराख्नु भएको छ होइन, उहाँले सरकार ढाल्न सक्नुहुन्छ होइन, तर सरकार ढलेपछि चाहिँ के हुन्छ? देशमा सुशान्ति हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचारीहरूलाई जेल हुन्छ, हाम्रा भाइ बहिनीहरूलाई
प्रधानमन्त्री र गृहमन्त्रीलाई फिर्ता बोलाउनु पर्यो भन्ने मागहरू उठाउनु भयो।
त्यही त होइन। हामी लोकतान्त्रिक अवस्था देशमा छौँ हामी होइन। हामीले चाहिँ के चाहन्छौँ भने चाहिँ अहिले हाम्रो मेन एजेन्डा के हो भने जुन हाम्रो म्यान्डेट छ, सरकारले हाम्रो म्यान्डेट घोषणा गरिदिनुपर्छ होइन। हाम्रा भाइ बहिनीहरू जुन मारिनु भएको छ युवा विद्यार्थीहरू, उहाँहरूलाई गोली हान्न आदेश दिने निवर्तमान सरकारका प्रमुख होइन, गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, निवर्तमान सरकारका आइजिपी हुनुहुन्छ, कसले आदेश दिनुभयो त? निर्देशन कसले दिनुभयो गोली हान्ने? स्कुल ड्रेसमा रहेको विद्यार्थीहरूलाई गोली हान्ने, छाती र निधारमा ताकी ताकी गोली हान्ने निर्देशन कसले दिनुभयो? उहाँहरूमाथि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो जेन्जी आन्दोलनलाई चाहिँ तपाईँको कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो माग हामी चाहिँ अहिले हामी कानुनी प्रक्रिया अनुसार हामी आफ्नो माग सम्बोधन गराउन लागिरहेको छौँ। हामीलाई अहिले
अहिले सरकारसँग सहज संवाद भइरहेको छ।
सरकारसँग म मेरो चाहिँ अनसनमा उठिसकेपछि नि प्रधानमन्त्रीज्यूकै आह्वानमा म प्रधानमन्त्री कार्यालयमै गएको थिएँ। मैले त्यतिखेर पनि उहाँहरूलाई चाहिँ तपाईँले जुन प्रतिबद्धता गर्नुभएको छ त्यो माग चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ भनेर म प्रधानमन्त्री कार्यालयमा गएँ, गृहमन्त्री कार्यालयमा गएँ। हामी संवादमै छौँ। हामी सरकार ढाल्नको निम्ति होइन कि अहिले हामी जेन्जीका वास्तविक माग पुरा गर्नको निम्ति चाहिँ हामीले भूमिका खेलिरहेको छौँ।
विशेष गरेर
तपाईँको अभियानले के माग्छ, राजा कि राष्ट्रपति?
अहिले हामीले चाहिँ जनमत सङ्ग्रहबाट चाहिँ प्रधानमन्त्री हुनुपर्छ र संवैधानिक राज संस्था हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा छ। वास्तविक मैले सबैभन्दा पहिला त मिडियाहरू, सम्पूर्ण मिडियाका साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद शुभकामना दिन चाहन्छु। जुन राज्यले मिडियाकर्मीलाई चाहिँ एकदम गहिरो अध्ययन अनुसन्धान गरेर उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ, मिडियाका साथीहरू सबैलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ, राज्यले एउटा रोजगारको ग्यारेन्टी गर्नुपर्छ मिडियालाई चाहिँ। मिडिया भनेको अब देशको चाहिँ मेरुदण्ड हो, गरिबको पीडा सुन्ने, गरिबको चाहिँ आँखा नै मिडिया भएको हुनाले मिडियालाई हामीले प्राथमिकतामा राखेका छौँ। विशेष गरेर मैले आज जुन आज मक्सिर 12 गते आज हामीले यहाँ जेन्जी मृतक जेन्जीहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूलाई चाहिँ स्वास्थ्य शीघ्र लाभको कामना गर्दै जुन चाहिँ जेन्जीका मागहरू यथाशीघ्र अहिलेको जुन अन्तरिम सरकारले चाहिँ पुरा गरोस् भन्ने हामीले माग राखेका छौँ र छिटोभन्दा छिटो वार्ताको माध्यमबाट जेन्जी युवाको मागहरू समस्या समाधान गरोस् भन्न चाहन्छु। र हामीले पटक पटक भनिराखेका छौँ, नेपाली नागरिकहरूले न्याय नपाउनु कारण के हो? नेपालभित्रै नेपाली नागरिकहरू ब्ल्याक लिस्टमा पर्नुपर्ने कारण, लिलाम बिक्री गरिनुपर्ने, बैङ्क लघुवित्त सहकारी बिमा इन्सुरेन्सले दुःख दिनुपर्ने र मेन पावर र एनजिओ आइएनजिओ जबसम्म देशबाट हटाइँदैन, जबसम्म एनजिओ आइएनजिओ र मेन पावरहरू हटाइँदैन, जबसम्म बैङ्क लघुवित्त सहकारी बिमा इन्सुरेन्सलाई राष्ट्रियकरण गरिँदैन, तबसम्म नेपालमा शान्ति हुँदैन। जबसम्म नेपाली नागरिकहरूको गाँस बास र कबास, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। यदि जुनसुकै सरकार आए पनि गर्नुपर्छ, राजा आए पनि निःशुल्क गर्नुपर्छ, भोलि जनमत सङ्ग्रहबाट आएको प्रधानमन्त्रीले पनि निःशुल्क गर्नुपर्छ। जबसम्म नेपाली नागरिकहरूको घाँस र बास कबास निःशुल्क गरिँदैन तबसम्म हामी सडकमै रहनेछौँ, सडकमै आन्दोलन गर्नेछौँ। हामी जहिले पनि पीडित र भुइँ मान्छेको समर्थनमा हुनेछौँ र सरकारको विरुद्धमा हामी सरकारका गतिविधिहरू हामीले हेरिराखेका छौँ। अहिले गृहमन्त्री कुलमान घिसिङज्यू लगायत गृहमन्त्रीज्यू, प्रधानमन्त्री सुशीला कार्कीज्यूले छिटोभन्दा छिटो सडकमा उठेका मुद्दाहरू, उखु किसानका मुद्दाहरू छन्, कबाडीहरूका मुद्दाहरू छन्, तपाईँको चाहिँ दुध किसानका मुद्दाहरू छन्, लघुवित्त सहकारी बैङ्क बिमा इन्सुरेन्सका बचतकर्ताका मुद्दाहरू छन्, पीडितका मुद्दाहरू छन्, यथाशीघ्र छिटोभन्दा छिटो पास वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्छ। जबसम्म देशमा राज संस्था स्थापना हुँदैन, जनमत सङ्ग्रह हुँदैन, सङ्घीयता खारेज हुँदैन, सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम हुँदैन, तबसम्म देशमा शान्ति हुँदैन। नागरिकको अवस्था र व्यवस्था स्वदेशमै स्थापना गर्नुपर्छ र स्वदेशमा ग्यारेन्टी गर्नुपर्छ र सम्पूर्ण नागरिकको बाँच्न पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ। जेन्जी भाइ बहिनीहरूलाई अनावश्यक चाहिँ हिरासतमा लिने, गिरफ्तार गर्ने, पक्राउ गर्ने, जे जे शैली गर्ने काम तुरुन्तै रोक्नु पर्दछ र कुनै पनि चैत्र 23 गते र 24 गते कुनै पनि घटना जेन्जीले घटाएको होइन, एमाले काङ्ग्रेस माओवादीले घटाएको हो। हामीले प्रुभ गर्न चाहन्छौँ, विभिन्न सामाजिक सञ्जालमा चाहिँ काङ्ग्रेस र एमाले माओवादीका भ्रष्ट तस्कर कार्यकर्ताहरू गएर चाहिँ विभिन्न चाहिँ आफ्ना सबुत प्रमाणहरू नष्ट गरे। सिंहदरबार, उच्च अदालत, सर्वोच्च अदालतका इम्पोर्टेन्ट महत्त्वपूर्ण फाइलहरू, यिनीहरूका फाइलहरू चाहिँ आफै यिनीहरूले ध्वस्त गरे। यिनीहरूले नै आगजनी गरेको, यिनीहरूले तोडफोड गरेको। जेन्जी भाइहरूले र राष्ट्रवादीले कसैले पनि तोडफोड गरेको छैन, माओवादी, काङ्ग्रेस, एमाले गरेको छ।
राज संस्था पक्ष सुन्नुहोस्, राज संस्था पक्षधरहरू पनि त्यसमा थिए भन्ने पनि बहस चल्न थालिसकेको छ।
23 गते शान्तिपूर्ण बच्चाहरूको माग चाहिँ वार्ताबाट समाधान गरिदिनु पर्थ्यो नि। ड्याङ ड्याङ टाकेर चाहिँ टाउकोमा र छातीमा गोली हान्न आवश्यक थिएन नि। 23 गते चाहिँ गोली नहानेको भए, त्यत्रो हाम्रो युवा बालबालिकाहरू नमर्दिएको भए 24 गते चाहिँ देशैभरिका गाउँ गाउँ बस्ती बस्तीका नागरिकहरू, राष्ट्रवादी नागरिकहरू कुनै पार्टी पङ्क्ति नभनेर चाहिँ जाइलागे। किन जाइलागे? हरेक कुरामा व्यापारीकरण भयो, भ्रष्टाचार भयो, कमिसन भयो, स्वास्थ्य शिक्षा रोजगार सञ्चारमा व्यापारीकरण भयो। त्यसैले गर्दा चाहिँ नागरिकहरू चाहिँ जुर्मुराए र 24 गतेको यो चाहिँ रिजल्ट हो। त्यो 24 गते पनि 23 गते जेन्जीहरूले चाहिँ आफ्नो मागहरू राखेको, सामाजिक सञ्जालहरू बन्द गर्ने, अन्य देशका नागरिकहरूलाई अमेरिकामा चाहिँ चन्द्रमा पुगिसके, हाम्रो नेपालमा अझ सामाजिक सञ्जाल बन्द गर्ने, फेसबुक बन्द गर्ने, यिनीहरूको बाउको वीरता होइन, यी खातेहरू हुन्, यी दलाली चोर भ्रष्ट तस्करहरू हुन्, यिनीहरूलाई फाँसी दिनुपर्छ। भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, सम्पत्ति हदबन्दी कायम गर्नुपर्छ र फाँसी दिनुपर्छ। हामीले बारम्बार भनिरहेका छौँ, अहिलेको अन्तरिम सरकारले आँट गर्न सकेको छैन। यिनीहरू पनि भ्रष्ट तस्कर रहेछन्। होसियार भन्न चाहन्छौँ, खबरदारी भन्न चाहन्छौँ, जबसम्म यी भ्रष्टाचारी प्रधानमन्त्री र मन्त्रीहरूलाई कडाभन्दा कडा कारवाही हुँदैन। अब नेपालमा कुनै पनि पार्टी छैन, सब पार्टी ध्वस्त भइसक्यो। अब सबै राष्ट्रवादी हो। नेपाली नागरिक जन्मेदेखि मृत्यु नहुँदासम्म राष्ट्रवादी हो, राष्ट्रवादी हो। हामी राष्ट्र देश बचाउन चाहन्छौँ, हामी धर्म संस्कृति बचाउन चाहन्छौँ, नागरिकको मौलिक हक अधिकारहरू सुनिश्चित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।